मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। ममा भएको चिज मैले प्रदर्शन गरेको मलाई अरूले त्यो टाइपले हेर्ने हो नि त होइन। अब अरूले त म हाँस्दै भने उहाँ स्विट हुनुहुन्छ टाइपले भन्दैला होइन, म रिसायो भने उहाँ एङ्ग्री टाइपको हुनुहुन्छ भन्नेला।
त्यो चाहिँ सुनेको थिइनँ।
दसैँ तिहार आयो मनाउ हामी मिले नाचौँ गाउँ झुमे। तपाईँलाई केही गर्ने हिम्मत छ भने होइन, तपाईँलाई केही गर्ने इच्छा छ, तपाईँलाई चाहिँ भित्रदेखि तपाईँ चाहिँ त्यो चिजमा प्यासनेट हुनुहुन्छ भनेदेखि तपाईँलाई कुनै पनि परिवार, कुनै पनि फ्यामिली, कुनै पनि समाज, कुनै पनि खालको तपाईँलाई चाहिँ त्यो एउटा शासनले रोक्छ जस्तो मलाई लाग्दैन।
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ cinedarpan.com। म रक्षा बस्नेत। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपालको सबैभन्दा कान्छी रेस्लर, अहिलेको चर्चित मोडल अनि पछिल्लो समयको एकदमै राम्रो TikToker Asmita Jureli. Let's welcome her. स्वागत छ कार्यक्रममा दिजु।
Thank you Cine Darpan.
आराम भइसिन्छ? आराम भइसिन्छ?
आरामै छु, तर कोभिड-19ले गर्दाखेरि त्यो कोरोना नलागे पनि कता कता त्यो भाइब्स आउँदो रहेछ कि मलाई कोरोना लाग्यो कि
मनको बाघले खायो कि अलिकति ज्वरो रुगा लाग्ने बित्तिकै।
त्यस्तो। हजुर,
हजुर, दसैँ पनि गयो हालसालै। दसैँ कस्तो भयो यहाँको? लकडाउन कस्तो भयो?
दसैँ चाहिँ मेरो यसपालि ठिकै नै भयो, किनकि एकदमै सामाजिक दूरी कायम राखेर होइन, सेनिटाइजर प्रयोग गरेर मास्क लगाएर नै लगभग दसैँ नै सकायौँ होइन।
हजुर,
अब त्यति धेरै अब हजुर त्यति धेरै आफन्तजनकोमा पनि गइएन, किनकि यसपालि अब अलिकति कोरोनाको डरले गर्दाखेरि मलाई छ भने पनि उहाँहरूलाई सङ्क्रमण नहोस् होइन, उहाँहरूलाई हुनुहोस्, उहाँहरूलाई भयो भने त मलाई हुनसक्छ नि त होइन।
दसैँको फोटो भिडियोहरू चाहिँ देखिरहनु पाइएको थियो।
सो त्यो कारणले गर्दाखेरि एकदमै घरमा मात्रै बसेर सेलिब्रेसन गरेँ, एकदम नयाँ अनुभव पनि भयो होइन, आफ्नो घरकै फ्यामिली मात्र बसेर रमाइलो नै भयो।
आफन्तजनहरूबाट के अरे अब रेस्लर पनि हुनुहुन्छ होइन, आफन्तजनहरूबाट चाहिँ दसैँमा टिका लाउन आएन, रेस्लर भएर मोडल भएर भाउ खोज्योवाला चाहिँ प्रतिक्रिया त्यस्तो आउँदो रहेछ कि अहिले पछिल्लो समय चाहिँ के भयो भने मोडल भयो भाउ खोज्योवाला त्यस्तो केही प्रतिक्रिया त आएन?
त्यो त डेफिनेटली त्यो त हाम्रो सोसाइटीमा त्यो कुरा त चलि नै हाल्छ नि। जस्तो तपाईँ अगाडि नबढ्दाखेरि चाहिँ के नै गर्न सक्छ र के नै गरिरहेछ र यसले होइन, यसले फलानाको छोरीले के गर्छ के गर्यो भन्ने हुन्छ नि।
भाउ
अलिकति अगाडि बढेर अब केही चिजमा चाहिँ हामीले व्यस्तताको कारण भएन नि त ठुली भइस्, यस्तो भइस्, उस्तो भइस् होइन, अब त्यो बिर्सनु हुन्न टाइपको त्यो सन्देश दिनुहुन्छ कि, तर त्यो गलत हो, त्यो भन्नु राम्रो होइन जस्तो लाग्छ मलाई।
हजुर हजुर। नेपालको सबैभन्दा कान्छी रेस्लर हुनुहुन्छ, 16-17 इयरदेखि नै रेस्लिङमा लागेको छु भन्नुहुन्छ। अहिले चाहिँ कति वर्ष हुनुभयो आफू चाहिँ?
अहिले म 22 रनिङ।
22 हुनुभयो।
हजुर,
यति सानो एजमा अब रेस्लिङमा त्यत्तिकै चर्चामा, मोडलिङमा त्यत्तिकै चर्चामा भएन भनेर अहिले त सामाजिक सञ्जालमा टिकटकमा पनि यति धेरैले रुचाइदिइरहनु भएको छ, यति छोटो उमेरमा प्रगति गर्नुभएको छ भनौँ है, कस्तो फिल गर्नुहुन्छ?
जति गरेको छु त्यसमा चाहिँ एकदमै खुसी नै छु भन्छ। अब आफ्नो प्रगतिदेखि आफू त मान्छे कहिले पनि खुसी हुँदैन होइन, मान्छेलाई कहिले पनि सेटिस्फाई हुँदैन कि मैले आज चाहिँ राम्रो गरेँ भनेर त मान्छेलाई कहिले पनि हुँदैन।
अझै गर्न पाए हुन्थ्यो।
तर जति छोटो समयमा मैले एकदमै सङ्घर्ष गरेको छु कि जति तपाईँको म्युजिक फिल्डमा जति चाहिँ इन्डस्ट्रीमा रमाइलो छ त्यति नै खेलमा सजिलो छैन नि त होइन।
हजुर
सो त्यो सङ्घर्ष छुट्टै छ, यो सङ्घर्ष छुट्टै छ नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि अझै गर्न त धेरै नै बाँकी छ, तर जे छु त्यसमा म ह्याप्पी नै छु।
रेस्लर अस्मिता जुरेली बन्न रुचाउनुहुन्छ कि मोडल अस्मिता जुरेली?
मेरो पहिचान चाहिँ रेस्लिङ नै हो होइन। म नेसनल इन्टरनेसनल लेभलमा जहाँसुकै गए पनि मेरो शरीरको हरेक नसा नसामा रेस्लिङै छ होइन। सो I love wrestling. म अरू चिजलाई म एउटा मेरो प्यासन होइन, म एउटा छुट्टै तरिकाले रेस्पेक्ट गर्छु सबै चिजलाई, मैले भित्रदेखि नै चाहेको हो होइन। तर रेस्लिङ चाहिँ मेरो प्यासन हो नि त होइन। सो मैले यसैलाई नै अगाडि बढाउने, नेपालमा चाहिँ यही चिजलाई डेभलप गर्ने भनेर अगाडि बढिरहेको छु, त्यसैले रेस्लिङै भन्नु होला।
त्यो रेस्लिङ चाहिँ अब फिल्ड भनौँ होइन, त्योमा आउनलाई चाहिँ अब केटी मान्छे त अलिकति डर्ने पनि हुन्छ, प्लस सोसाइटीले पनि हेर्ने नजरिया नै छुट्टै रेस्लिङमा लाग्यो भनेपछि होइन, तपाईँ चाहिँ कसरी आउनुभयो त्यहाँसम्म चाहिँ?
हजुर, अब रेस्लिङको जर्नी चाहिँ मेरो अलिक फरक तरिकाले नै छ होइन। स्टार्टिङमा म टेक्वान्दो खेल्थेँ, अनि त्यस पछाडि म जिम्नास्टिक खेल्थेँ रङ्गशालामा।
हजुर,
हुँदाहुँदै अब नेपालमा रेस्लिङ छ भन्ने कुरा त मलाई त्यति धेरै थाहा पनि थिएन होइन। तर एक्कासी एउटा हवलदार सुन्तलीको सुटिङमा चाहिँ हाम्रो नेपालको पहिलो महिला, त्यो मुभी हो हवलदार सुन्तली, छविराज ओझाको, हजुर मुभी गरेको छु।
सिरिज पनि गर्नुहुन्थ्यो? ए ए ए अँ, हवलदार सुन्तले मुभी पनि गर्नुभएको छ भनेपछि थाहा थिएन, नयाँ कुरा थाहा पाइयो।
Thank you. अनि त्यहाँनिर चाहिँ हाम्रो first female wrestler Bhagwati Khadka, जे होस् हाम्रो नेपालमा चाहिँ पहिलोचोटि रेस्लिङ खेल्ने महिला हुनुहुन्छ होइन।
हजुर
एकदमै हाम्रो रेस्पेक्टेड भनौँ न, हाम्रो नेपालले नै मान्नुपर्ने होइन।
अनि उहाँसँग मेरो भेट हुँदाखेरि चाहिँ उहाँले मलाई इन्ट्रोडक्सन गर्दाखेरि उहाँ चाहिँ रेस्लर हुनुहुँदो रहेछ कि। अनि हाम्रो त्यो इन्ट्रोडक्सन हुने क्रममा लगभग हामी अलिक क्लोज हुँदै हुँदै गइसकेपछि चाहिँ उहाँले रेस्लिङ खेल न त, तिमी खेलाडी नै पनि हो, तिमीलाई सजिलै पनि हुन्छ, रेस्लिङ एउटा टेक्निकल चिज पनि हो, त्यसले अब तिमी फिटनेस त तिम्रो राम्रो पनि छ भनेर भनेको कारणले गर्दा अनि म चाहिँ टाइगर गुरुलाई उहाँले लगेर, हिमालयन टाइगर गुरु जो हाम्रो अब भनौँ न नेपालकै पहिलो रेस्लर होइन, अब नेपालमै भनौँ न अब इन्टरनेसनल लेभलमा पनि उहाँले एवं कति 56 भन्दा बढी राष्ट्रमा रेस्लिङ खेल्नु पनि भएको छ र खेलाउनु पनि भएको छ कि सिकाउनु पनि भएको छ होइन।
हजुर।
अनि उहाँ मेरो आदरणीय गुरु, उहाँले चाहिँ मलाई यस्तो जुरेली जस्तो छौ तिमी रेस्लिङ खेल्न सक्छौ भन्नुभएको थियो क्या, त्यहीँबाट स्टार्ट भयो कि।
जुरेली नाम चाहिँ त्यहाँबाट आएको होला। अस्मिता सुवार हुनुहुन्छ।
हजुर।
हजुर।
अनि एकदम सानो थिएँ नि त म सानो थिएँ, अनि तिमी त यस्तो सानो छौ जुरेली जस्तो, तिमीलाई त जुरेली भन्न सुहाउँछ होला होइन, एकदम एक्टिभ अनि राम्री।
एकदमै राम्रै नेहा कक्कड टु।
भन्नाले त्यो त्यतिखेर म बच्चा थिएँ नि त, त्यो जस्तो सानोमा त टिनेजमा मान्छे जो पनि अब राम्रै देखिन्छ नि त होइन,
अहिले पनि राम्रै देखिन्छ।
त्यति छैन त्यहाँ चाहिँ त्यति। अनि जुरेली भनेर भन्दा भन्दै नाम पनि जुरेली नै रह्यो। लगभग मैले ट्रेनिङ गरेको 15-20 दिनमै हाम्रो भगवती खड्का सिस्टरसँगै गेम पनि खेलेँ, एकदम राम्रो रेस्पोन्स पाएँ कि। अनि त्यो कारणले गर्दाखेरि अब चाहिँ नेपालमा चाहिँ रेस्लिङलाई नै डेभलप गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा नेपाल महिला रेस्लिङ फाउन्डेसन संस्था पनि खोल्यौँ। अनि अहिले चाहिँ हाम्रो संस्थामा चाहिँ एकदमै राम्रो राम्रो खेलाडीहरू पनि हुनुहुन्छ होइन, महिलाहरू, त्यस्तै छ, चलि नै रहेछ होइन।
हजुर।
अब यसलाई चाहिँ अलिकति नेपालमा चाहिँ अलिकति सरकारले नहेरेको कारणले गर्दाखेरि अलिकति गभर्मेन्टले अलिकति यो खेललाई चाहिँ मध्यनजर नगरिदिएको कारणले गर्दाखेरि अलिकति हामी पछाडि नै छौँ।
प्रायोरिटी नदिने। हजुर।
तर आशा छ पछिल्लो समयमा महिला रेस्लिङले नेपालमा अलिकति राम्रै स्थान लिन्छ जस्तो लाग्छ।
बिङ अ नेपाली महिला होइन, कतिको चाहिँ गाह्रो हुन्छ यो अब रेस्लिङ फिल्डमा चाहिँ, जस्तै फ्यामिलीबाट रिलेटिभ्सबाट चाहिँ कतिको रेस्पोन्स पाउनुहुन्छ राम्रो?
अब स्टार्टिङमा त तपाईँले जेसुकै गर्नुहोस् होइन, तपाईँलाई कसैले पनि यो ल तैँले राम्रो गर्न लागिस् भन्दैन कि। मान्छे अलिकति त्यो त्यहाँनिर सक्सेस भइसकेपछि अलिकति हुन्छ नि, सफलता हासिल गरिसकेपछि मात्रै मान्छेले चाहिँ जो जस्तो सुकै काम होस् होइन त्यसलाई स्वीकार्छ नि त होइन। सो मेरो पनि त्यही भएको थियो। अब सुरु सुरुमा रेस्लिङ भन्ने बित्तिकै त अब अलि डेन्जर नै हो नि त होइन, रेस्लिङ भनेको त एकदमै
फ्यामिलीबाट, त्यही माथि केटी मान्छेलाई, त्यही माथि नेपालमा।
केटी मान्छे हो नि, अनि फेरि रेस्लिङ भनेको एकदमै खतरनाक गेम नै हो नि त, अरूभन्दा रेस्लिङ डिफ्रेन्ट हो तर अलिकति डर लाग्ने नै गेम हो नि त यो। अनि त्यो कारणले गर्दा नजाऊ यता त्यता भन्नु त भन्नुभएको थियो, तर म मेरो इन्ट्रेस्टमा चाहिँ मलाई कसैले हस्तक्षेपै गर्न सक्दैन नि त होइन। मलाई भित्रदेखि गर्न मन छ भनेदेखि त्यो मलाई कसैले रोकेर रोकिँदैन नि त।
हजुर।
त्यही भएर मैले चाहिँ यो चिजलाई अगाडि बढाइ नै राखेँ।
पछिल्लो समय चाहिँ टिकटकमा पनि एकदमै धेरै माया पाइरहनु भएको छ। नेहा कक्कड जस्तो देखिने नेहा कक्कड, नेपाली नेहा कक्कड भन्दै चर्चामा होइन, स्माइल पनि उस्तै छ, भोइस पनि हजुरको कति मिठो छ होइन, एउटा नेहा कक्कडको गीत सुन्ने अब।
हो। नेहा कक्करको कुन गीत तपाईँलाई नेहा कक्करको कुन गीत राम्रो लाग्छ?
हजुर। मलाई मिले हो तुम हमको।
ल, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, तेरी मोहब्बत से सांसें मिली, सदा रहना दिल में करीब होके, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
आवाज पनि अलिअलि मिल्न खोजेको हो कि जस्तो हुँदो रहेछ नेहा कक्कडसँगै, बोल्ड जस्तो कि अलिकति मिल्न खोजेको सबै कुरा।
हो,
नेहा कक्कडको बिहे भयो, अब इन्डियन नेहा कक्कडको बिहे भयो, नेपाली नेहा कक्कडको कहिले हुने?
धन्यवाद। एकदमै कस्तो लाग्छ भने मलाई जस्तो नेहा कक्करको ट्याग दिनुहुन्छ नि होइन, म कति घरमा ऐना हेर्छु कि होइन, अनि म गर्छु क्या, ही गरेर हाँसिरहन्छु।
सुर स्माइल गर्दा त टिट्टो
अनि मलाई त्यस्तो मैले आफूले आफूलाई त्यस्तो देखि नै रहन कि, अनि मलाई कस्तो त्यस्तो देख्नुहुन्छ। अनि त्यो आजकल चाहिँ सबैले त्यो भन्दा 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 हो कि जस्तो लाग्न थाल्यो कि होइन भने म एकदम कन्फ्युज हुन्छु कि।
हो कि जस्तो लाग्न थाल्यो।
खास त आफ्नो पहिचान हुनुपर्छ नि त होइन, अरूको पहिचानले बाँच्ने होइन कि। हुन्छ नि, जस्तो म जन्मिएँ म मर्दाखेरि मेरो नाम होस्, मेरो पहिचान होस्, हरेक चिजहरू मेरो नामको होस् क्या, मेरो नामको ट्याग होस् कि, अरूको नामको ट्याग नहोस् क्या होइन।
नेहा कक्कड जस्तै भनेर ट्याग नहोस्।
त्यो उसको ट्याग, उसको नाम, उसको फेम मैले किन पाउने होइन, किनकि उसले उसको चिज उसले पाउने हो, मेरो चिज मैले पाउने हो जस्तो लाग्छ। एक तरिकाले खुसी पनि लाग्छ, अर्को तरिकाले दुःखी पनि लाग्छ, किनकि म पनि अल्सो नेहा कक्करको फ्यानै हो होइन। जस्तो उसले गाउँदाखेरि मलाई एकदमै मजा लाग्छ कि हुन्छ नि, भन्दा पनि म नेहा कक्करबाट लाइक इन्सपायर भएको भन्दा पनि हुन्छ गीत गाउनलाई।
फिल्ममा।
मलाई त्यस्तो राम्रो लाग्छ कि उसले स्टेज पर्फर्म गर्दाखेरि एकदमै लाइक हुन्छ नि त्यो क्राउडलाई चाहिँ कस्तो तताइरहन्छ, जोसले गाइरहन्छ, त्यो मलाई एकदम राम्रो लाग्छ। अरू त ठिकै।
यहाँको चाहिँ पछिल्लो समय म्युजिक भिडियोहरू पनि ब्याक टु ब्याक आइरहेको थियो, केही गीतहरू कन्ट्रोभर्सीमा पनि पऱ्यो अलिअलि, कमेन्टमा टिकटकमा मैले देखिरहेको थिएँ कन्ट्रोभर्सीमा पनि पऱ्यो ड्रेसलाई लिएर चाहिँ।
हजुर
अहिले चाहिँ पछिल्लो समय नेपाली म्युजिक भिडियो चाहिँ अलिकति खस्किँदै गएको हो कि, अनि त्यसपछि त्यो बाहिरी प्रवृत्ति चाहिँ भित्रेको हो कि भनेर धेरैले गुनासो गरिरहनु भएको छ होइन, जस्तै ड्रेसहरूदेखि लिएर गीतहरूको अब वर्डहरू समेत त्यस्तै हुन्छ।
हजुर हजुर
यहाँ चाहिँ के भन्न चाहनुहुन्छ, जस्तै हजुरको गीतहरू चाहिँ अब ड्रेसहरू मोडर्न नै देख्न पाइन्छ अलिकति होइन, सर्ट्स विथ साडी अलिकति मोडर्न नै देख्न पाइन्छ, त्यसलाई चाहिँ धेरैजनाले रुचाउनु हुँदैन नेपालीले चाहिँ, त्यस्तोमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब त्यसमा त कस्तो भन्छु भने जस्तो सबै मान्छेको आफ्नो आफ्नो हेर्ने पर्सनल भ्यू हुन्छ कि होइन। जस्तो हामी नयाँ जेनेरेसनमा आइसक्यौँ नि त, हामी त नयाँ जमानामा आइसक्यौँ नि होइन। टेक्निकल्ली, मेन्टल्ली, फिजिकल्ली, खाने लाउनेदेखि लिएर हामीले इत्यादि सम्पूर्ण चिजहरू हामीले नयाँ तरिकाले जिउन खोज्छौँ कि हामीले लाइफलाई अपडेट गरिरहेको हुन्छौँ त डे टु डे होइन। तर त्यही चिज चाहिँ हामीले लगभग क्यामेरामा उतार्दाखेरि किन नराम्रो लाग्छ भन्ने कुरा हो कि होइन।
हजुर।
नर्मली बाहिर हिँड्दाखेरि पनि अहिले हामी बिहानै उठेर साग तरकारी किन्न जाँदाखेरि पनि नर्मली हाम्रै आन्टी मम्मीहरू पनि स्कर्ट कट्टु लाएर सेन्डो भेस्ट लाएर नर्मली तरकारी किन्न आइदिएर हुन्छ कि होइन। इभन स्विमिङ पुलमा गयो भने पनि हामीले टु पिस मात्रै लाएर त्यहाँ वाइल्डली सबजना स्विमिङ गरेर आउँछ, त्यही चिज दृश्य देख्दा नराम्रो लाग्छ। तर त्यही चिज क्यामेरामा कैद गरेर हेर्दा it's okay, तपाईँलाई त्यो चिज हेर्न मन पर्दैन भने तपाईँ तपाईँको फ्यामिलीमा बसेर नहेर्नुहोस् न होइन, फ्यामिलीमा बसेर नहेर्नुहोस्, साथीभाइसँग बसेर नहेर्नुहोस्, तर तपाईँलाई एक्लै बसेर हेर्न मजा लाग्छ भने एक्लै बसेर हेर्नुहोस्, तर कसैलाई पनि नराम्रो कमेन्ट नगर्नुहोस्। समाजमा विकृति फैलाउने जस्तो कुनै पनि नराम्रो सेन्स नेगेटिभ भाइब्स जाने खालको आउने पुस्ताहरूलाई चाहिँ हामीले नेगेटिभ भाइब्स दिने खालको कुरा गर्नु भएन कि। तर चलिरहेको चिजलाई चाहिँ हामीले अलिकति नयाँ तरिकाले प्रेजेन्ट गर्न खोज्दाखेरि त्यो गलत हो जस्तो लाग्दैन मलाई। अनि आयो मेरो ड्रेसको कुरा होइन, कन्ट्रोभर्सीमा धेरै नै आएको थियो।
कन्ट्रोभर्सीमा टिकटकमा कमेन्टमा त अलि धेरै नै देखिरहेको थिएँ।
अब मलाई धेरै मान्छेले नराम्रो पनि भनेको थियो होइन, तर धेरै मान्छेले नराम्रो भनेर पनि त्यो चिनिन सफल नभएको मान्छेमा पनि पर्छु क्या म त्यसमा चाहिँ।
हजुर।
किनभनेदेखि त्यति धेरै नराम्रो थियो भनेदेखि त मलाई त होल नेपाल आउनुपर्ने हो नि त होइन, आउनुपर्ने हो नि त। कसैले भन्न सक्ने हिम्मतै थिएन क्या त्यहाँनिर, किनकि त्यो जो जो मान्छेले भने नि त्यस्ता व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको एक दुईजना पछाडि कुरा काट्ने नराम्रा व्यक्तिहरू हुन्छन् कि, हो तिनै व्यक्तिहरू हुन् कि, हो तिनै व्यक्तिहरू क्या हो, त्यस्तो व्यक्तिहरू हो जो तपाईँलाई नराम्रो चाहन्छ कि तपाईँको बारेमा चाहिँ तपाईँ जति राम्रो काम गरे पनि त्यसलाई चाहिँ नेगेटिभ रूपमा हेरिदिने, तपाईँलाई चाहिँ अलिकति नराम्रो त शत्रुहरू हुन्छ नि त्यो टाइपको मान्छेहरू हो कि।
फेक आइडी बनाएर कमेन्ट गर्ने होइन।
मलाई सबैले नराम्रो नेपाली, सारा नेपालीले नराम्रो भने भए पो ल म नराम्रो भएछ भन्ने हुन्थ्यो होइन। सो यो कुराको बारेमा मलाई त्यति धेरै डिस्कस गर्नुपर्छ जस्तो लाग्दैन।
हजुर। म्युजिक भिडियोमा चाहिँ अब खेलिरहँदाखेरि पछि सरी अर्कै क्वेसन सोध्छु।
ठिक छ।
टिकटकमा चाहिँ एकदमै धेरै रुचाइदिरहनु भएको छ हजुर। अब अहिले चाहिँ पछिल्लो समय के भइरहेछ नि, मान्छेहरू टिकटकमा चर्चामा आएपछि मोडल हुनु भइरहनु भएको छ होइन। अस्मिता जुरेलीले चाहिँ टिकटकबाट मोडलिङमा आउनु भएको हो कि होइन?
म त्यस्तो छैन, म टिकटकबाट मोडलिङमा आएको होइन, किनकि टिकटक मैले 5 वर्ष अगाडि खेलेको मेरो म्युजिक भिडियो पनि छ कि होइन।
पहिला नै गर्नुहुन्थ्यो टिकटकमा आउनुभन्दा पहिला मोडलिङ? ए हजुर हजुर।
जस्तो मैले रेस्लिङ र यो यता इन्डस्ट्रीतिर सँगसँगै नै अगाडि बढेको होइन, सँगसँगै नै मैले पाइला चालेको।
हजुर
तर कस्तो भयो भनेदेखि बिचमा मैले रेस्लिङलाई मात्रै प्रायोरिटी दिएँ कि, किनकि नेपालमा जे चिज छैन त्यसलाई चाहिँ हामी फोकस गर्नुपर्छ। किनकि नेपालमा महिला रेस्लिङ डेभलप गर्ने, विकास गर्ने मान्छेहरूलाई चाहिँ महिला रेस्लरहरू चाहिँ नेपालमा जन्माउने भन्ने कुरा चाहिँ नयाँ थियो नि त होइन। तर म्युजिक भिडियो खेल्ने, मुभी खेल्ने भन्ने कुरा नयाँ थिएन नि त होइन।
हजुर हजुर।
सो त्यही चिजलाई प्रायोरिटी दिएँ नि त मैले।
हजुर।
अब अहिले चाहिँ अब कस्तो भयो भने अब अहिले खेलाडीहरू पनि धेरै आइसक्नु भयो होइन। अब त्यति धेरै पहिला जस्तो क ख टाइपले सिकाउनु पर्दैन नि त। अब प्रायः अहिलेको सबै मान्छेहरू आफै स्मार्ट हुनुहुन्छ होइन। आउने मान्छेहरू पनि धेरै चिजहरू जानिरहेको हुनुहुन्छ क्या उहाँहरू अलरेडी। सो उहाँ त्यो कारणले गर्दाखेरि त्यति धेरै टाइम पनि दिनुपर्छ जस्तो मलाई लाग्दैन। पहिलाको हिसाबमा अहिले धेरै अगाडि बढिसक्यो नि त, त्यही भएर अनि यतातिर अलिकति अब लकडाउनले गर्दाखेरि टाइम पनि भएको कारणले मैले फोकस मात्र गरेको। तर मैले त्यो टिकटकबाट म म्युजिक भिडियोमा आएको चाहिँ होइन।
होइन।
हजुर,
हजुर। अहिले चाहिँ पछिल्लो समय त्यस्तै भइरहेछ। अब टिकटकमा अलिकति चर्चामा आइसकेपछि चाहिँ अहिले म्युजिक भिडियोतिर आइहाल्ने, चलिहाल्ने होइन।
म्युजिक भिडियोतिर आइहाल्ने, चलिहाल्ने, खेलिहाल्ने, अनि फेरि हराइहाल्ने।
अहिले चाहिँ हराइहाल्ने केही दिनको भाइरल।
रिक्स
अनि अहिले चाहिँ अब चर्चित अब प्रोडक्सन हाउसहरूबाट पनि टिकटकर युजरहरूलाई नै लिन थालियो होइन।
लिन थालिएको छ।
त्यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? अब अलिकति स्ट्रगल गर्ने मोडलहरू चाहिँ खस्केको हो जस्तो फिल गर्नुहुन्छ कि नै?
अब कस्तो हुन्छ नि, हरेक फिल्ममा हरेक मान्छेले स्ट्रगल गरेको हुन्छ होइन। त्यो मैले ठ्याक्कै अपोजिट कुरा गर्दाखेरि त्यतापट्टिको मान्छेले फेरि नराम्रो तरिकाले हेर्न सक्छ होइन, किनकि त्यतापट्टिको मान्छेले पनि माया गरेर हुन्छ नि त मलाई,
हामीले पनि स्ट्रगल गरेको छौँ।
यतापट्टिको मान्छेले पनि माया गरेको हुन्छ हामीलाई, उतापट्टिको मान्छेले पनि माया गरेको हुन्छ। तर विशेष गरी यो चिजलाई चाहिँ एकदम भित्रबाट फिल गरेर हेर्दा होइन, एउटा बिचराको पात्र बनाउँदाखेरि चाहिँ खास गरी त यता इन्डस्ट्रीको मान्छेहरू खच्किरहेको छ नि त होइन।
हजुर।
जस्तो मैले टिकटकरहरूलाई पनि म एकदमै रेस्पेक्ट माया गर्छु। किन गर्छु भनेदेखि उहाँहरूले पनि हुन्छ नि, लाइक एउटा केही नगरेको मान्छेले 15 सेकेन्डको टिकटक बनाउन रुमभित्र यति धेरै मेकअप गरेर सामान किनेर होइन, टिकटक लाइट किनेर, अझ आफ्नो काम छोडेर होइन, अब जब सब सबै छोडेर मुखै बिग्रिने गरी मेकअप गरेर होइन, अब हुन्छ नि रिलेसनै बिग्रिने गरी मेकअप गरेर, फ्यामिली बिग्रिने गरी मेकअप गरेर, त्यो अब कन्ट्रोभर्सीको लागि अब कति मान्छेहरू अब कसलाई कसलाई नराम्रो भनेर दुनियाँ छाडा बोलेर होइन, कतिपय राम्रो बोलेर नै आउनुहुन्छ, तर कतिपय त नाम फेमकै लागि पनि त अब टिकटकमा बोल्नै नसक्ने शब्दहरू बोलेर आउनेहरू मान्छेले पनि त्यो पनि एउटा सङ्घर्ष, त्यो पनि एउटा एडभान्चर हो कि लाइफको होइन।
जब बोल्नै नसक्ने बोलिदिने, देख्नै नसक्ने लगाइदिने।
त्यो गर्नु पनि उहाँहरूको ठुलो कुरा हो कि। तर त्यो चाहिँ के भयो भने क्षणिकलाई अहिले भर्खर आइदियो, एउटा 15 सेकेन्डको एप्सले बनाइदियो नि त होइन। तर 10 वर्षदेखि सङ्घर्ष गर्दै आएको मान्छेहरू त इन्डस्ट्रीमा अहिलेसम्म पनि छ नि त नि। अनामनगरमा भाडा तिरेर बस्न नसक्ने मोडलहरू छन् होइन।
हजुर।
अहिलेसम्म हुन्छ नि एउटा आफ्नो लाइफलाई राम्रो तरिकाले आज म्युजिक भिडियो खेलेर मैले पैसा कमाएँ, आज म राम्रोसँग सपिङ गर्छु, आज मैले राम्रो प्रोजेक्ट पाएँ, म यति ट्यालेन्ट छु, मलाई नाच्न आउँछ तर मैले नाच्न पाउने खालको म्युजिक भिडियो पाएँ, मलाई एक्टिङ गर्न आउँछ, मैले आज एक्टिङ देखाउन पाएँ, त्यो टाइपको मैले म्युजिक भिडियो पाएँ होइन। आज चाहिँ मैले एकदमै राम्रो प्रोजेक्ट पाएँ, म राम्री थिएँ, मलाई राम्रो तरिकाले प्रेजेन्टेसन गराइदिनु भयो, म एकदम खुसी छु भन्ने त्यस्तो खालको सेटिस्फ्याक्सन यहाँ म्युजिक इन्डस्ट्रीको अहिलेको जति पनि मोडलहरू छ पाएको छैन कि कसैले पनि। तर त्यो चाहिँ अहिले जति पनि अब हाम्रो टिकटकबाट फेमस हुनुहुने कलाकारहरूले पाउनुहुन्छ नि त होइन, त्यसमा पनि म एकदम खुसी छु होइन।
हजुर।
त्यो जसको भाग्य छ होइन, जसले मिहिनेत गरेछ तल उहाँले त्यो पाउनुहुन्छ, उहाँले त्यो पाउनको लागि पनि गर्नुभएको होइन, तर उहाँलाई अफर आयो। तर कस्तो हुन्छ भने एउटा अफर दिने मान्छेहरूले चाहिँ सङ्घर्ष गरेको व्यक्तिलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। सङ्घर्ष सबैको आफ्नो आफ्नो ठाउँमा सङ्घर्ष हुन्छ, तर यतातिरकोले गर्दा उतातिरकोलाई अलिक धेरै प्रायोरिटी दिँदा राम्रो हुन्छ कि, त्यो लाग्छ।
दुवैलाई बराबर प्रायोरिटी दिँदा राम्रो। हजुर। फेभरेट टिकटकर चाहिँ को हुनुहुन्छ हजुरको चाहिँ? अब टिकटकमा एक्टिभ पनि हुनुहुन्छ होइन, धेरैजनाले माया पनि गरिदिनु भएको छ, आफूलाई चाहिँ को मनपर्छ पर्सनली चाहिँ?
म हुन्छ नि त्यस्तो टिकटक एकदमै धेरै टिकटक हेरेर कहिले पनि बस्दिनँ होइन। फर्स्ट कुरा साँच्ची हो, म त्यो टिकटक हेर्ने छ नि छोड्दिनँ क्या।
बनाउने, अपलोड गर्ने अनि बाई, म जस्तै।
त्यो टिकटक, त्यो अरूको टिकटक हेरेर त्यो टाइम वेस्ट गर्ने कुरा चाहिँ मैले नयाँ चिजहरू, म मोटिभेसनल स्पिचहरू हेरिरहेको हुन्छु, गेम हेरिरहेको हुन्छु, मुभीहरू हेरिरहेको हुन्छु नयाँ नयाँ होइन। अनि जस्तो मैले सिक्ने कुराहरू म युट्युबमा गएर हेरिरहेको हुन्छु कि, त्यो म टिकटक हेरेर त्यहाँबाट म खासै केही सिक्छु जस्तो मलाई लाग्दैन कि, किनकि यो हाम्रो सिक्ने ठाउँमा समय हो नि त। अब त्यो टिकटकमा मैले होइन सिक्छु, मैले केही कुराहरू सिकौँला टिकटक हेरेर, तर मलाई त्यो त्यहाँ हेरेर टाइम वेस्ट गर्नु मन लाग्दैन कि, किनकि त्यो मेरो पर्सनल भ्यू हो होइन।
हजुर।
त्यो म त्यति हेरिरहेको हुँदैन कि टिकटक, म त्यति धेरै थाहा पनि हुँदैन नेपालमा अब टिकटक चलाएर कति फेमसहरू हुनुहुन्छ होइन, मोडलहरू
भाउ र जस्तो हुन्छ, यो पनि फेमस हो।
फेमस हो उहाँ, ए तपाईँ टिकटकबाट आउनुभएको हो भन्ने हुन्छ कि। अब त्यस्तो अब त्योभन्दा एकदमै उहाँलाई डिसरेस्पेक्ट भयो कि फिल भएको हो कि हुन्छ नि, अब किन म यत्रो फेमस मलाई चिनेन भन्ने हुन्छ नि त मान्छेलाई होइन, त्यो प्रकारको एउटा फिल हुन्छ नि त। तर म साँच्ची नै मलाई टिकटकको बारेमा थाहा नै हुँदैन, म बनाउँछु होइन, म त्यो मेकअप गरेर ए टिकटकको लागि सब चिज गरेर म टिकटक बनाउँदैन कि। म कहीँ हिँड्नु छ भने केही गर्नु छ भने ठ्याक्क त्यो टिकटक खोलेर गीत जुन अगाडि छ त्यही बनाउँछु, अपलोड गरिदिन्छु, फालिदिन्छु कि, त्यतिकै अपलोड गरेर छोडिदिन्छु कि, अनि त्यही अब स्टोरीतिर हालिदिन्छु।
हजुर।
तर त्यस्तो टिकटककै लागि भनेर मेहनत गरेर त्यस्तो गर्दा पनि गर्दैन, अनि त्यो त्यतातिर त्यो ध्यान पनि हुन्न कि।
तर हजुरलाई चाहिँ हजुरको भनौँ न करियरमा अलिकति अस्मिता जुरेलीलाई चिनाउनलाई चाहिँ त्यो टिकटकले पनि अलिकति हेल्प गरेको हो कि जस्तो चाहिँ फिल हुन्छ कि नै? त्यहाँबाट पनि धेरैजना मान्छेले चिनिरहनु भएको छ होइन?
त्यो त फिल हुन्छ होइन, फिल हुन्छ, किनकि यस्तो हुन्छ नि त, जस्तै युट्युबरहरूको भ्युवर्स छुट्टै हुन्छ, टिकटकरको भ्युवर्स छुट्टै हुन्छ होइन। जस्तो थोपा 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 बनेर त नदी बन्ने हो नि होइन।
हजुर।
जस्तो म युट्युबमै मात्र एक्टिभ भएर युट्युबमै मात्र मेरो भिडियो अपलोड भएर त मान्छेले युट्युबकै मान्छेले मात्र चिनेर त म सेलिब्रिटी हुने भन्ने कुरा हुन्न नि त होइन।
हजुर हजुर।
तर एउटा टिकटकको पनि त पब्लिकहरू त हुन्छ नि त, त्यो पब्लिकले मन पराइदिने मान्छेले फेरि यता युट्युबमा हेरिदिनु हुने भयो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने आफ्नो पब्लिक रिलेसन पनि बढ्यो होइन। राम्रो लाग्छ मलाई टिकटकमा पनि एकदमै माया गरिदिनुहुन्छ सबैजनाले, मैले पनि माया गरेको छु होइन। जस्तो कमेन्ट गर्नुभयो भने रिप्लाई गर्छु होइन, धेरै जति त नेहा कक्कर नै भनेर कमेन्ट गर्नुहुन्छ, त्यस्तो कमेन्ट गर्नुहुन्छ।
हजुर। जस्तै भनेर कमेन्ट आउँछ है, नेपाली नेहा कक्कर।
अनि त्यही हो, अरू त
नेपालमा टिकटक ब्यान्ड भइहाल्यो भने इनकेस चाहिँ हजुरलाई चाहिँ पर्सनली चाहिँ केही इफेक्ट पर्छ कि नै?
त्यस्तो पर्सनली मलाई केही इफेक्ट पर्दैन, केही पनि पर्दैन, किनकि म टिकटकको दौडानले टिकटकबाट अफर आएर गुडुडु कुदेर बिजी भएको भइदिया भए सायद अब टिकटक ब्यान भयो मैले के गर्ने होला भन्ने हुन्थ्यो होला होइन।
केही पनि पर्दैन। जबलेस भएर होइन, टिकटकतिरै मात्र लागिरहेको भए।
अब त्यो हुँदैन, किनकि म त आफ्नै काम आफ्नै प्रोजेक्टमै बिजी छु नि त होइन।
फिल्ड छुट्टै छ।
सो टिकटकलाई टाइमै दिन भ्याइरहँदैन, त्यो टिकटक ब्यान भए पनि मलाई खासै केही फरक पर्दैन।
हजुर, हजुरलाई चाहिँ अब यति धेरै एज अ रेस्लर मन पराइदिने, एज अ मोडल मन पराइदिने, एज अब भनौँ न टिकटकर मन पराइदिने, यति धेरै सबैजनाले मन पराइदिनु भएको छ होइन।
हजुर,
हजुरलाई नजिकबाट निहाल्न चाहने हजुरको अब फ्यानहरू भनौँ न, फ्यानहरूलाई चाहिँ हजुरको पर्सनल लाइफको बारेमा चाहिँ केही बताइदिनु, जस्तै हजुरको जन्मघर कहाँ रह्यो, बाल्यकाल कस्तो बित्यो?
मेरो जन्म चाहिँ यहीँ काठमाडौँमै भएको हो होइन।
हजुर।
मेरो बाबा मम्मीहरू यति नै हुनुहुन्थ्यो, मेरो यहीँ जन्म भएको हो। पछि चाहिँ मेरो घरमा चाहिँ एकदमै छोरी हुन्छ नि, छोरी लभरहरू के हुन्छ नि, मेरो अङ्कल हजुरआमाहरू सबैजना। अनि म चाहिँ मलाई चाहिँ उहाँहरूले म भनौँ न फर्स्ट सन्तानै थिएँ छोरीमा।
हजुर, फर्स्ट सन्तान।
हजुर, अनि त्यो कारणले गर्दाखेरि मलाई मेरो अङ्कलहरू चाहिँ उता खोटाङ लग्नुभयो।
ओहो।
मेरो बाबाको जन्मथलो नै खोटाङै हो भनौँ न। म यहाँ जन्मे पनि मैले आफ्नो सबै चिज म खोटाङमै भन्छु होइन। मैले मेरो बाल्यकाल स्कुलिङ खोटाङमै बित्यो। अनि त्यस पछाडि मैले पछि कलेज ब्याचलरहरू यतै नै गरेँ। अनि बिस्तारै बिस्तारै म स्पोर्टमा बच्चैदेखि नै एक्टिभ नै थिएँ होइन, किनकि मेरो अब भनौँ न फ्यामिलीमा एकदम सपोर्ट गर्नुहुन्छ कि स्पोर्टमा लेडिज लागे केटीले खेलेको राम्रो हुँदैन भन्ने हुन्छ नि त। तर मेरो अङ्कलहरू, मेरो दादा, मेरो ममहरूलाई एकदम मनपर्ने क्या। अनि मैले बच्चैदेखि नै म खेल्ने खेलाडी नै जस्तै थिएँ। अनि त्यो कारणले गर्दाखेरि बिस्तारै बिस्तारै मैले चाहिँ अहिले नयाँ जेनेरेसनमा होइन, हामी नयाँ जेनेरेसन नयाँ पुस्ता हो नि त। अब हाम्रो मम्मी ड्याड भन्दा त हामी त पछिल्लो पुस्ता भयो नि त होइन। सो त्यो पुस्तामा चाहिँ अब हामीले नयाँ चिजहरू केही गर्नुपर्छ, सानैदेखि केही चिज नयाँ गरौँ भन्ने सोचले गर्दाखेरि चाहिँ म रेस्लिङमा पुगेँ होइन। त्यही चिजलाई नै मैले अगाडि बढाइरहेको छु। अहिले मलाई सबैभन्दा धेरै माया गर्ने चिन्नुहुने नै अब रेस्लिङबाट नै हो होइन। त्यसैले अब मेरो पर्सनल फाइनलहरू चाहिँ के भन्न चाहन्छु भने तपाईँले जे गर्नुहुन्छ छुट्टै गर्नुहोस् होइन, एक्स्ट्रा गर्नुहोस्, तपाईँबाट मान्छे इन्सपिरेसन होस्, मोटिभेट होस् होइन। तपाईँले केही गर्नुहुन्छ भनेदेखि तपाईँ आफ्नो इच्छाको लागि भन्दा पनि तपाईँले इच्छा गरेको चिजबाट अरू अरू इन्सपायर होस् होइन। त्यही भएर केही चिजहरू चाहिँ आफ्नो फ्यामिलीको लागि, सन्तानको लागि, समाजको लागि, देशको लागि, साथीभाइको लागि पनि गर्नुहोस् होइन। केही कुरा सिक्नुहोस्, केही चिज गर्नुहोस्, गराउनुहोस् होइन। त्यही नै ठुलो कुरा मान्छु म। आफै मात्र खुसी भएर आफ्नै मात्र इच्छा पुरा गर्नु पनि ठिक हो जस्तो लाग्दैन मलाई। हामीले गर्नु त त्यही नै गराउँछौँ, तर कति ठाउँमा चाहिँ हामी सेल्फिस हुन्छ कि यो चिज गर्दा म खुसी भएँ पुग्यो टाइपको हुन्छ नि त होइन। त्यो नहोस्, मैले यो चिज गरेँ तर उहाँहरू खुसी होस् टाइपको त्यो होस् भन्ने चाहन्छु।
हजुर, यति राम्री पनि हुनुहुन्छ होइन, मोडल हुनुहुन्छ, मुभी खेली पनि सकेको छु भन्नुभएको छ। मैले त हेरेको पनि थिइनँ, मैले आजै थाहा पाएँ।
हजुर,
लिड रोलमा हुनुहुन्छ कि केमा हुनुहुन्छ?
मैले मुभीहरू चाहिँ 3-4 वटै गरिसकेँ होइन।
कुन कुन? म त लिटरली थाहा थिएन।
अहिले चाहिँ भर्खर चाहिँ मेरो लक्ष्मी पूजा आइरहेछ होइन।
मैले देखेँ थिएँ फेसबुक पोस्ट।
लक्ष्मी पूजा आइरहेछ भन्नाले म त्यस्तो अब मुभी नै हो।
त्यो पनि मुभी नै हो लक्ष्मी पूजा?
हजुर, ए होइन होइन, मुभी नै हो।
ए, म चाहिँ म्युजिक भिडियो होला भने।
अनि त्यस 3-4 वटा मुभीहरू छ होइन, जहाँ मैले चाहिँ अब एकदमै सानो सानो क्यारेक्टरहरू मात्रै गरेको छु कि, सानो सानो क्यारेक्टरहरू गरेको छु।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि अब मैले यस्तो मुभी गरेको छु भनेर ट्याग दिएर अनि त्यो मान्छे सबैले खोजेर मलाई सानो सिन पाएँ भने कस्तो लाग्छ जस्तो लाग्छ मलाई त्यो।
ए, के हुँदैन, त्यो त गर्नु नै ठुलो कुरा हो होइन।
हजुर,
कतिको चाहिँ इन्ट्रेस्ट छ अब मुभीमा चाहिँ, राम्रै हुनुहुन्छ होइन, हाइट पनि राम्रो रहेछ, बोली पनि उत्तिकै राम्रो, आवाजमा दम भएको होइन, यस्तोमा पनि दम
hi hi, thank you thank you.
राम्रै हुनुहुन्छ, जज के अरे जम्नु पनि हुन्छ मुभी इन्डस्ट्रीमा जस्तो लाग्छ। कतिको इन्ट्रेस्ट छ मुभी खेल्ने चाहिँ लिड रोलमा चाहिँ?
इन्ट्रेस्ट भन्नु यस्तो हुन्छ भने मलाई चाहिँ एउटा हुन्छ नि वुमेन इम्पावरमेन्ट के हुन्छ नि, एउटा महिला सशक्तिकरण टाइपको क्या हुन्छ नि, हरेक ठाउँमा जाँदाखेरि मोटिभेसनल स्पिच टाइपको, फाइट लेडी एक्सन के हुन्छ नि, त्यो लेडी एक्सन टाइपको मुभीहरू मनपर्छ मलाई चाहिँ होइन।
हजुर।
सो मलाई एकदमै लिड रोलमा गर्नु मन छ, मलाई एकदमै गर्नु मन छ, तर त्यो लभ स्टोरी त्यो टाइपको मलाई खासै सुहाउँछ जस्तो लाग्दैन, किनकि म आफैलाई एउटा बोल्ड क्यारेक्टरै दिन्छु कि मैले आफैलाई, किनकि त्यो ममा भएको चिज मैले प्रदर्शन गरेँ पो मलाई अरूले त्यो टाइपले हेर्ने हो नि त होइन। अब अरूले त म हाँस्दै भने उहाँ स्विट हुनुहुन्छ टाइपले भन्दैला होइन, म रिसायो भने उहाँ एङ्ग्री टाइपको हुनुहुन्छ भन्नेला, तर मैले बोल्ड क्यारेक्टरकै टाइपको मुभी गर्न म एकदमै रुचाउँछु होइन। किनकि मैले लगभग कुल खानदान सिरियल हुन्छ नि, हाम्रो सिरियल कुल खानदान, अनि त्यसमा लगभग 1 वर्ष भयो मैले एक्टिङ गर्दै आएको होइन। सो त्यसबाट पनि मलाई एकदमै राम्रो प्रतिक्रिया दिनुहुन्छ। मलाई चाहिँ अब निर शाहसँग हुन्छ नि, सपना श्रेष्ठ, शुभेच्छा दिदीहरूसँग चाहिँ उहाँहरूको दाँजोमा मेरो एक्टिङ राखिदिनुहुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि मलाई कता कता फिल हुन्छ कि म मुभी गर्न सक्छु कि टाइपको हुन्छ।
सक्नुहुन्छ अवश्य पनि, एक्टिङ पनि राम्रो छ, टिकटकमा देखिरहनु।
कन्फिडेन्ट त म एकदमै कन्फिडेन्ट छु होइन, एक्टिङको लागि एकदमै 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 कन्फिडेन्ट छु। तर अब त्यो आफू मात्रै कन्फिडेन्ट भएर हुँदैन, जस्तो मैले गर्ने खालको काम मलाई आउनु पऱ्यो नि त होइन। त्यो भयो भने त ज्यान दिएर दिने हो, ज्यान दिएर दिने हो।
कुन चाहिँ एक्टरसँग चाहिँ अब मुभी खेल्न चाहनुहुन्छ, आफ्नो पार्टनरको रूपमा कसलाई चाहनुहुन्छ?
अब मलाई चाहिँ एक्सनमा नेपालमा को हुनुहुन्छ हिरो?
एक्सनमा अनुप विक्रम सायद अलि राम्रो एक्सन भन्दा नि उहाँ त नेगेटिभ रोलमा क्यारे उहाँ चाहिँ।
एक्सन भन्दा नि मलाई कस्तो टाइप छ भने मलाई जस्तो मलाई चाहिँ लेडी एक्सन टाइपको हुन्छ नि, जस्तो हाम्रो रेस्लिङ टाइपको एक्सन के हुन्छ नि, उड्ने त्यो सबै चिज केही पनि फेक नहोस् क्या।
अँ
मैले अरूको विक राखेर म एक्सन भनेर तल झर्दाखेरि मेरो अनुहार अनि फेरि उड्दा अर्को केटा टाइपको नहोस् क्या। हरेक एक्सनमा, हरेक फाइटमा, हरेक मोमेन्टमा मेरो एक्सप्रेसन, मेरो बडी मैले प्ले गर्न पाउँकै फाइट होइन।
अँ
त्यस्तोसँग चाहिँ म चाहिँ एउटा हिरोइनको अनि त्यो हुन्छ नि नेपालको अब अलिकति खतरा टाइपको बडी सडी भएको हिरोसँग चाहिँ मलाई त्यस्तोसँग चाहिँ मलाई एउटा हुन्छ नि त्यो धेरै ग्याङ फाइटहरू त्यस्तो टाइपको मुभी चाहिँ राम्रो लाग्छ कि। अलि अब त्यस्तोमा चाहिँ अब नेपालको जो जो खतरा फाइटर होइन हिरो हुन्छ नि हो, उहाँसँग चाहिँ मलाई फाइट गर्न मन छ, उहाँको अपोनेन्ट बनेर चाहिँ मलाई फाइट गर्न मन छ।
हजुर।
त्यस्तो टाइपको मुभी चाहिँ गर्न मनपर्छ।
अस्मिता जुरेली चाहिँ अब मोडल अनि त्यसपछि रेस्लर हुनुहुन्छ भनेर सबैलाई थाहा छ है। हिडन ट्यालेन्ट चाहिँ के छ?
हिडन ट्यालेन्ट,
देखाउनु पऱ्यो हिडन ट्यालेन्ट आज
हिडन ट्यालेन्ट त्यही मेरो सिङ्गिङ नै हो होइन।
है।
अब मान्छेले मलाई कतिजनाले मोडलिङ गर्छ, यता त्यता रेस्लिङ खेल्छ भन्नुहुन्छ, तर म गीत गाउँछु भन्दा तिमी गीत गाउँछौ टाइपको हुन्छ नि त होइन।
प्रोफेसनली चाहिँ गाएर चाहिँ अपलोड त गर्नु भएको छैन है?
गाएको छु मैले तिजको मेरो मान्देउ नसिबेजी मैले आफैले गाएको हो, जुन कन्ट्रोभर्सीमा आएको सङ होइन।
गाउनु पनि भएको छ? अँ ए त्यो उवाला साडीवाला ए हो त्यो, ए थाहा थिएन मलाई।
अहिले हजुर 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 त्यो मेरो आफ्नै हो। अनि जस्तो अस्ति हामीले दसैँ तिहारमा मैले र एलिना चौहानले गाएको छौँ, दसैँ तिहार आयो मानव हामी मिले नाचौँ गाउँ झुमे, यो पनि मेरो आफ्नै भोइस मैले र एलिनाजीले गाएको छौँ होइन।
अँ हजुर, त्यो चाहिँ सुनेको थिएँ मैले।
अनि अरू दुई तिनवटा तिन चारवटा सङ मैले गाइसकेँ।
हजुर,
अब त्यसलाई चाहिँ हिडन ट्यालेन्ट नै भनौँ न, किनकि अब धेरैलाई थाहा छैन नि त।
धेरैलाई थाहा छैन, इभन मलाई पनि थाहा थिएन। गीत गाउनुहुन्छ, राम्रो भोइस छ चाहिँ मैले टिकटकमा सुनेको थिएँ, देखेको थिएँ भिडियो, बट प्रोफेसनली नै गाउनु भएको छ भनेर चाहिँ मलाई थाहा थिएन।
राम्रो लाग्यो तपाईँलाई मेरो भोइस?
राम्रो लागेको थियो मलाई भोइस नेहा कक्करको जस्तो।
Thank you. मलाई थाहा थिएन कि मैले जस्तो मेरो भोइस राम्रो छ भनेर मलाई थाहा छैन कि, मलाई भनिदिएपछि थाहा हुन्छ होइन। जस्तो अब खै हो र जस्तो हुन्छ कि मलाई त्यो भोइस राम्रो ले जस्तो हुन्छ कि, अँ ए हो र हुन्छ कि।
अँ ए हो हजुर। हजुर, अब यति ट्यालेन्ट हुनुहुन्छ अनि यति पावरफुल पनि हुनुहुन्छ, नेपालमा चाहिँ अहिले धेरै महिलाहरू पछि परिरहनु भएको छ होइन, से छोरी भएर यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन प्रवृत्ति होइन, हाम्रो कन्सेप्टमा नै त्यही बसेको थियो, म त छोरी हो, मैले त यो गर्नु हुँदैन नै भन्ने नेपाली महिलाहरूको कन्सेप्टमा छ होइन।
हजुर।
हरेक फिल्डमा चाहिँ छोरीहरू हामी पछाडि छौँ। हजुर चाहिँ अब अलिकति भनौँ न सोसाइटीलाई पनि पछाडि पारेर अगाडि आइरहनु भएको छ, सोसाइटीको सोचलाई पछाडि पछारेर होइन, कसरी चाहिँ मोटिभेट गर्न चाहनुहुन्छ हाम्रो चेलीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब स्पेसली त तपाईँलाई केही गर्ने हिम्मत छ भने होइन, तपाईँलाई केही गर्ने इच्छा छ, तपाईँलाई चाहिँ भित्रदेखि तपाईँ चाहिँ त्यो चिजमा प्यासनेट हुनुहुन्छ भनेदेखि तपाईँलाई कुनै पनि परिवार, कुनै पनि फ्यामिली, कुनै पनि समाज, कुनै पनि खालको तपाईँलाई चाहिँ त्यो एउटा शासनले रोक्छ जस्तो मलाई लाग्दैन। तर त्यो चिज चाहिँ तपाईँ आफूमा हुनु पऱ्यो क्या, आफूमा बलियो हुनु पऱ्यो नि त फर्स्ट त होइन।
हजुर।
आफू कन्फिडेन्ट हुनु पऱ्यो, आत्मनिर्भर हुनु पऱ्यो, सेल्फ कन्फिडेन्ट हुनु पऱ्यो होइन। त्यो चिज सिक्नलाई हामीले हरेक जस्तो युट्युबको जमाना छ अहिले नेपालको चाहिँ, अब हरेक कुना कुनामा वाइफाई छ, युट्युब चल्छ, फेसबुक चल्छ। तपाईँको मिडियाको माध्यमबाट तपाईँले आफ्नो ट्यालेन्ट सो गर्न सक्नुहुन्छ। तपाईँले स्पोर्टमा आउन मन छ कि, तपाईँलाई सिङ्गिङमा आउन मन छ कि, तपाईँलाई राजनीतिमा आउन मन छ कि, तपाईँलाई पढाइमा अगाडि बढ्न मन छ कि होइन, तपाईँ देशको कुनै पनि ठाउँबाट अब चाहिँ तपाईँले आफूलाई चाहिँ बनाउन सक्नुहुन्छ कि, त्यो चाहिँ मलाई फिल भएको छ। किनकि हामीले कहाँ कहाँको चिजहरू हेरिरहेको हुन्छ नि त होइन, कहाँ कहाँको चिजहरू हेरिरहेको हुन्छ, त्यो त विदाउट नेटवर्किङ, विदाउट तपाईँको युट्युब, विदाउट केही बिना त आउँदैन नि त होइन। हो त्यो भनेपछि त्यो चिजहरू चाहिँ हामीले त्यो गलत चिजहरूको लागि मात्रै सदुपयोग गर्नु भएन कि त्यो सही चिजको लागि सदुपयोग गर्नु पऱ्यो होइन। तपाईँमा आफूमा भएको ट्यालेन्ट, आफूमा भएको खुबीलाई चाहिँ तपाईँले आफ्नो मोबाइलबाट हुन्छ कि, तपाईँले मान्छेलाई चाहिँ भनसुन गरेर हुन्छ कि, अहिले त अब अझै यस्तो समाजसेवा गर्नुहुने व्यक्तिहरू धेरै हुनुहुन्छ होइन, जस्तो फोन नम्बरहरू हुन्छ तपाईँको, अब मिडियाहरू पनि अब अहिले एकदमै एक्टिभ भएर चाहिँ होइन, 14 अञ्चल कति 77 जिल्ला, 77 जिल्लामा चाहिँ अब एक्टिभ भएर मिडियाहरूले पनि एकदमै सपोर्ट गरिरहनु भएको हुन्छ होइन। त्यस्तो ठाउँमा गएर तपाईँले आफूले आफूलाई चाहिँ बनाउनुहोस्, आफू चाहिँ अगाडि बढ्नुहोस् होइन, आफ्नो देश परिवर्तन गर्नु, आफ्नो समाज परिवर्तन गर्नु, आफ्नो घर परिवर्तन गर्नु होइन। एउटा छोरी भनेको के चिज हो त्यो चाहिँ आफूले आफूलाई बनाउनुहोस् भन्न चाहन्छु होइन। त्यही त हो नि, तपाईँलाई कसैले समातेर हिँडाइदियो भने त समातुन्जेल मात्रै हो, छोरी जस्तो त तपाईँ लड्नुहुन्छ होइन। सो त्यो चिज चाहिँ तपाईँ आफै बन्नुपर्छ, आफूमा आफै सक्षम हुनु, विभिन्न इन्टरनेटको माध्यमबाट हुन्छ कि तपाईँ चाहिँ आफूमा लडेर हुन्छ कि उठेर हुन्छ कि, त्यो चिज चाहिँ आफू बन्नुहोस् भन्न चाहन्छु। त्यो अब त्यही नै हो जस्तो लाग्छ बेस्ट उपाय।
जस्तै नेपालमा चाहिँ अहिले प्राय मान्छेहरूको कन्सेप्ट के छ भन्दा बलात्कार पनि एकदमै बढिरहेको छ पछिल्लो समय, अब एकपछि एक एकपछि एक होइन, हरेक घटनाहरू रहस्यमय बन्दै गइरहेछ।
हजुर
केटी मान्छेको चाहिँ पोसाक सामाजिक सञ्जालमा देख्न पाइन्छ, ती केटी मान्छेहरू कपडा त्यस्तै लाएर हिँड्छ अनि बलात्कार भइहाल्छ नि भन्ने चाहिँ धेरै मान्छेको सोच छ होइन। जस्तै अब हजुर चाहिँ अब भनौँ न अलिक मोडर्न हुनुहुन्छ, त्यो नाताले चाहिँ त्यो कपडाले पहिरनले नै चाहिँ इफेक्ट गर्छ, पहिरनले नै चाहिँ महिलाहरू बलात्कृत भइरहेको हो।
हजुर।
हामीले नयाँ अहिलेको अब जस्तै काठमाडौँ सहरमा बस्ने महिलाहरूले चाहिँ छोटो लगाइदिँदाखेरि चाहिँ त्यो पुरुषहरू अब आकर्षित भए भनौँ न भएर गाउँको महिलाहरू चाहिँ बलात्कार हुने भन्ने चाहिँ धेरै पुरुषहरूले चाहिँ गर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ। त्यस्तोलाई चाहिँ हजुरको धारणा के छ?
अब त्यो कपडाको कारणले बलात्कार हुने भन्ने मान्छेको त त्यो त्यसको दिमागमा कपडा लाउन जरुरी छ जस्तो लाग्छ कि। त्यो महिलाको शरीरमा कपडा लाउनु होइन कि त्यो त्यस्तो व्यक्तिहरूको चाहिँ दिमागमा कपडा लाउनुपर्छ कि। कपडाको मिनिङ त्यसको दिमागै छैन कि, सोचै छैन कि। हुन्छ, जस्तो हाम्रो शरीरमा पनि कपडा बिना हामी नाङ्गो हुन्छौँ नि, त्यही हो कि त्यसको त्यो टाउको छ त्यहाँभित्र दिमाग छैन टाइपको कि। त्यस्तोले चाहिँ आफूमा आफू अपडेट हुन जरुरी छ जस्तो लाग्छ। तपाईँलाई सेक्सुअली त्यो फिल भयो भने, तपाईँलाई इन्ट्रेस्ट भयो भने हरेक माध्यमबाट सेक्स गर्न सकिन्छ नि, होइन र भने तपाईँको इन्टरनेटको मार्फत गर्न सक्नुहुन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ अब विभिन्न ठाउँमा गएर विभिन्न तपाईँको सेक्सुअल अहिले त हुन्छ नि, मान्छेले ओपनली पनि त अब सेक्सुअली अब व्यापार गरिरहेको हुन्छ होइन, त्यस्तो ठाउँमा गएर पनि त गर्न सक्नुहुन्छ। हरेक त्यो किन कसै कोही नाबालकको कोही निर्दोष व्यक्तिलाई चाहिँ चिथारेर मारेर उसले त्यो के पाउनु छ कि? त्यो म त्यस्तो चिजहरू त म त भन्नै सक्दिनँ कि। हो त्यो त्यस्तो त्यो जुन कपडाको कारणले त्यो हुन्छ नि त्यो मान्छेलाई बलात्कार गर्न उत्तेजना हुन्छ भने यो चिज चाहिँ गलत हो जस्तो लाग्छ मलाई। बरु जो मान्छेले चाहिँ शरीर लगाएको हुन्छ नि कपडा, जो मान्छे सिम्पल हुन्छ नि उही मान्छे सेक्सी देखिरहेको हुन्छ कि।
एकदम।
वास्तवमा भन्नुपर्दा देखाएर छोटो कटु लाएर मान्छे कहिले पनि सेक्सी हुँदैन, कहिले पनि अट्र्याक्टिभ हुँदैन कि। मान्छेलाई जस्तो हेर्नको लागि मात्र हो कि छुनको लागि हुँदैन कि, त्यो चिजहरू राम्रो हुँदैन भन्ने हुन्छ नि। मलाई म आफूलाई राम्ररी चाहिँ म फुल लुगा लाएर लाग्छ कि, मलाई हाफ लुगा लाएर लाग्दैन कि। जस्तो म हाफ लुगा चाहिँ म काम गर्नको लागि कम्फोर्टेबल र कामको लागि मात्र लाउँछु नि त। सो त्यो चिज गलत हो कि लुगाले मान्छेलाई कहिले पनि बलात्कार गर्न बाध्य गराउँदैन। त्यसको लागि चाहिँ तपाईँको आफ्नो दिमागलाई चाहिँ सही ठाउँमा राख्नुहोस्, अलिकति नयाँ चिजमा अपडेट हुन नजानेको मान्छे भनौँ न। अब यो ठाउँ यो जमानामा यो ठाउँमा आएर पनि अब त्यही सोच भएको मान्छेहरू परिवर्तन हुन नसकेको व्यक्तिहरूले चाहिँ त्यो प्रकारको सोच राख्ने हो।
हजुर। हामी लगभग अन्तिममा छौँ। अस्मिता जुरेलीलाई यति धेरै मन पराइदिनु हुने, यति धेरै माया गरिदिनु हुने होइन, जुन फिल्डमा गयो त्यही फिल्डमा चाहिँ प्रगति गर्नलाई हेल्प गर्नुहुने हजुरको प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई एकदमै मनदेखि नै एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु होइन। थोरै धेरै जति होस् तपाईँहरूले माया गाली जेसुकै दिए पनि हामी तपाईँहरूकै हो होइन, तपाईँहरू हाम्रो हो कि। जे भए पनि हामी होला बस्ने छाना छुट्टै होला, खाने घर छुट्टै होला, तर हामी एउटा नेपाली हो नि त होइन। सो त्यो कारणले गर्दाखेरि हामी एउटा फ्यामिली एउटा परिवारै भएर बाँचेका छौँ। जस्तो मेरो चिज तपाईँहरूले हेरिदिनुहुन्छ, मलाई त्यो चिजले गर्दा अझै मोटिभेट हुन्छ। मलाई चाहिँ उहाँहरूले हेरिदिनु भयो, मन पराइदिनु भयो भनेर म अझै बढी अगाडि बढ्नलाई हौसला पाइरहेको हुन्छु। सो त्यो कारणले गर्दाखेरि के भन्छु भनेदेखि हामीलाई मात्रै माया नगरिदिनुहोस् होइन, आफ्नो पनि केयर गर्नुहोस्। अहिले त एकदमै डेन्जर छ, कोभिड-19 छ।
कोभिड लागिरहेछ है।
त्यो कारणले गर्दाखेरि एकदमै जहाँ जहाँ हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ, दसैँ तिहार कसरी मनाउनु भयो, कसरी मनाउनुहुन्छ, एकदमै आफ्नो ठाउँमा बसेर एकदमै सेफली, एकदमै हेल्दी तरिकाले होइन, एकदमै सामाजिक दूरीलाई कायम गरे पनि नगरे पनि एकदमै आफूलाई सुरक्षा गरेर तिहार मनाउनु अनुरोध गर्दछु। मलाई माया गर्नुहोस् होइन, नगर्नुहोस्, त्यो तपाईँको ठाउँमा छ, तपाईँलाई मन परे माया गर्नुहोस्, मन नपरे नि माया गर्नुहोस्, किनकि माया त गर्नु परि नै हाल्छौँ। एकछिन मात्र हो झगडा भनेको मान्छेलाई माया लागि नै हाल्छ होइन।
हजुर एकदमै
यो क्यामेरामा हेरेर जस्तो लाग्यो पनि अगाडि भेटेपछि ओहो भन्ने भइहाल्छ नि, जसलाई पनि हुन्छ त्यो। हाम्रो त्यो ममा त्यो ह्युम्यानिटी छ भने अभियसली तपाईँमा पनि त्यो हुन्छ होइन।
हुन्छ।
हो, सो त्यही हो। अब यो माया गर्नु भन्ने आवश्यकता छ जस्तो लाग्दैन मलाई, उहाँ अभियसली माया सबैमा भइ नै हाल्छ। त्यही हो, हामीले गरेको नयाँ कामलाई सपोर्ट गरिदिनु, माया गरिदिनु, हाम्रो पनि त्यही त हो, काम पेसा नै त्यही हो, त्यही लिएर आउने हो होइन। सो त्यो चिजलाई चाहिँ अलिकति तपाईँलाई गलत तरिकाले नराम्रो कमेन्ट भन्दा पनि राम्रो तरिकाले एउटा म्यासेज गरिदिनु भयो भनेदेखि त्यो चिजले गर्दा धेरै चिज सिक्ने मौका पाइन्छ। नराम्रो कमेन्ट गरिदिनु भयो भने यस्तै हो रहेछ भन्ने हुन्छ। त्यो नराम्रो कमेन्ट पछाडि आएर 50 जनाले नराम्रो कमेन्ट हानिदिन्छ अनि त्यही चिज भाइरल भइदिन्छ अनि मान्छेले त्यही चिज गर्न बाध्य हुन्छ कि। तर तपाईँले एउटा राम्रो मोटिभेसनल टाइपको तर मान्छेलाई मन छुने टाइपको एउटा मेसेज गर्नुभयो भने त्यहाँ तपाईँलाई कसैले पनि फलो गर्दैन अनि त्यही मेसेज हेरेर मान्छेले चाहिँ राम्रो कुराहरू सिक्ने मौका पाउँछ कि।
एकदम।
हो, त्यो चिज चाहिँ एकदमै जरुरी छ, सिक्न जरुरी छ होइन। कसैलाई पनि नराम्रो कमेन्ट गरेर भाइरल बनाउनुभन्दा, नराम्रो बनाउनुभन्दा बेटर चाहिँ एउटा कमेन्ट गरौँ तर एकदम साँचो जे हो रियालिटी त्यही गरौँ होइन, त्यो गरेर मान्छेलाई अगाडि बढ्न अझै उत्साह दिउँ, प्रोत्साहन दिउँ, त्यही भन्न चाहन्छु।
हजुरलाई दीपावलीको पनि अग्रिम शुभकामना है। अनि यस्तो कोभिडको बेलामा अब व्यस्त समयमा भनौँ सिनेदर्पण टिभीलाई, सिनेदर्पण परिवारलाई समय दिनुभएकोमा धेरै धेरै शुभकामना।
धन्यवाद।
आउँदो म्युजिक भिडियोहरूको लागि पनि शुभकामना। रेस्लिङमा पनि एकदमै प्रगति हुँदै जाओस् है। अब उचालेर पछार्छु कुनै दिन हामीलाई पनि यस्तो टक्क दिदीबहिनीहरूलाई। Thank you so much.
Thank you so much मलाई यहाँ बोलाइदिनु भयो। दुई चार शब्द के भन्नु, 200-400 शब्दहरू राख्नलाई चाहिँ अब एउटा ठाउँ दिनुभयो होइन, त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र अनि स्पेसली त हाम्रो ब्युटिफुल रक्षालाई नै thank you भन्न चाहन्छु।
Thank you दिदी।
Thank you.